लगाएर यो चाहिँ रुखको रस नै हो वास्तवमा चाहिँ होइन, एउटा चोप हुन्छ नि, त्यो चोप नै हो। यहाँ मौरीहरू बिहानसम्म चाहिँ सायद यी सबै भरिसक्छन् होला होइन। यो भैयाले चाहिँ यसरी भाँडोमा थुपारेर राखेको रहेछ। नसा दिए जस्तो चाहिँ महसुस भइरहेको छ यसले चाहिँ। Hello guys, good evening, welcome back to my new vlog. Guys, आज चाहिँ म छु आन्ध्र प्रदेशको एक ठाउँमा होइन। आज चाहिँ तपाईँहरूले कहिले पनि देख्नुभएको थिएन होला कि रुखबाट चाहिँ एक किसिमको चाहिँ जाँड आउँछ भन्ने कुराहरू। प्रायः हाम्रो ठाउँमा पनि सायद होला, तर यो ठाउँमा चाहिँ मैले देखेको थिएँ, तर रुखबाट चाहिँ यसरी निकाल्छ भन्ने कुरा चाहिँ थाहा थिएन होइन। यसरी यो भैयाले चाहिँ निकाल्दैछ यता। यसरी माटोको भाँडोहरू चाहिँ लगाएर यसरी निकाल्दैछ होइन। बिहानसम्म चाहिँ सायद यी सबै भरिसक्छन् होला होइन। यहाँ यसरी चाहिँ लगाएको छ। यहाँ चाहिँ यो रुखबाट आउने एक किसिमको ताड भन्छ नि, ताडको एउटा जाँड हुन्छ। यहाँ चाहिँ प्रायः बिहानैमा खाली पेट चाहिँ पियो भने चाहिँ एकदमै स्वस्थकर पनि भन्ने हुन्छ, तर अलिकति नसा पनि हुन्छ यसमा चाहिँ। तर म चाहिँ आज यो भैयासँग चाहिँ अलिकति मागेर पिउने कोसिस गर्छु होइन। ఇంకా ఉండా దానిలో లేదు?
ఉండా, కడతా ఇంకా.
సర్లే, చూస్తాం ఒకసారి. ఎప్పుడు తాగలేదు నేను.
అవునా?
First time.
అక్కడ కింద ఉంది బా.
ఈడ లేదా?
నీళ్ళు కింద ఉంది బా.
यहाँ चाहिँ भैयाले चाहिँ तयार गरिसक्यो होइन। अब चाहिँ उता चाहिँ भरिसकेको छ अरे होइन। हन्डीमा हुन्छ नि, हन्डी हुन्छ नि, हाँडो हाँडो हुन्छ नि होइन, त्यो हाँडोमा चाहिँ भरिसकेको छ। म चाहिँ यो खाएर चाहिँ हेर्छु है कस्तो हुन्छ टेस्ट चाहिँ। आज चाहिँ पहिलोचोटि चाहिँ यहाँ यो पुरै होइन ताडीहरू छ नि, यो जति पनि रुखहरू देखिन्छ नि यहाँ, यो चाहिँ जङ्गलको एकान्त ठाउँमा छ यो चाहिँ आन्ध्र प्रदेशमा होइन। यहाँ चाहिँ यसरी लगाएको छ, यसरी लगाएको छ यहाँ चाहिँ। अब यसरी भाँडाहरू चाहिँ भरिसकेपछि यसरी चाहिँ निकालिन्छ है। यहाँ पुरै रुखहरू चाहिँ यहाँ यही छ। अब भैयाले चाहिँ यहाँ पुरा तयार गरेर रुख रुखमा चाहिँ यसरी झुन्डाएको छ होइन। अब भैयाले चाहिँ मलाई दिन्छु भनेको छ होइन, 1 लिटर चाहिँ। हेरौँ भैयाले दिन्छ कि दिँदैन, हेरौँ कस्तो हुन्छ है गाइस। म टेस्ट चाहिँ खाएर तपाईँहरूलाई बताउँछु। यो भैयाले चाहिँ यसरी भाँडोमा थुपारेर राखेको रहेछ। अब चाहिँ यसलाई म पिएर हेर्छु है कस्तो चाहिँ स्वाद छ यसको भन्ने कुराहरू। తాగొచ్చు ఈడ?
తాగేయ్. సంపు ఏం పర్వాలేదు.
పర్వాలేదా?
సూపర్గా తాగు.
ఏమైతుందా లేదా కదా?
ఏమి కాదు, తాగు. ఉండాలి, ఇంకేమైనా అయితే.
చాలే, చాలు.
కెమెరా కొడతాడు. కెమెరా ఇస్తాడు, కెమెరా.
మా ఊర్లో ఉండలేదు ఇది.
ఆ.
అందుకు మా ఊర్లో చూస్తారని, ఆ?
బాగుందా? బాగుందా?
బాగుంది.
ఆ.
మందు అట్లా కదా, లేదు కదా?
ఆ, మందు గిది లేదు, ఒరిజినల్ ఇది. అక్కడ ఊర్లో మందు అంతా.
ఊర్లోనా?
ఊర్లో పోతే మందు నీళ్ళు ఎత్తా.
గాయ్స్, यसको टेस्ट चाहिँ अलिकति हाम्रो ठाउँको जाँड हुन्छ नि, जाँड जस्तै छ अलिकति चाहिँ होइन। यो भैयाले चाहिँ यहाँ పొద్దున్న అన్ని ఫుల్ అయిపోతుంది ఇది.
అయిపోతా, అయిపోతా.
ఫుల్ అయిపోతుంది.
ఫుల్ అయిపోతా.
यो भैयाले चाहिँ गाउँमा चाहिँ फेर्दो रहेछ होइन, बिहानै आएर चाहिँ। मलाई 1 लिटर दिएको छ अहिले चाहिँ। यो चाहिँ यहाँको रुखबाट चाहिँ निस्किने जाँड हो यो चाहिँ। अलिकति गुलियो स्वाद, अलिकति जाँडको जस्तो पनि छ यसको स्वाद चाहिँ। यसलाई चाहिँ म हेर्छु है, पुरै पिइसकेपछि चाहिँ यसले नसा दिन्छ कि दिँदैन भन्ने कुरा। तर यसमा चाहिँ अलिकति नसा पनि हुन्छ। ఏమన్నా అయితే ఏం చేస్తావు?
ఏం కాదు, ఓహో, ఒరిజినల్ ఇది, ఏం కాదు నీకు.
ఇప్పుడే వచ్చింది, పొద్దున్నే కదా అది, పొద్దున్నే కదా.
పొద్దున్నే.
गाइज, यिनीहरूको भाषामा चाहिँ निरा भन्दो रहेछ होइन। यहाँ चाहिँ यस्तो तरिकाले भरेको छ। पिउँदैछु गाइज होइन।
ఇందా, నేను కూడా పోను బాయ్.
ఉండు, ఉండు. తాగి.
నేను తాగు, నాకు కొంచెం పోను, నేను తాగు, 10 కట్టాలి ఇంకా.
अलिकति मिठो स्वाद पनि छ, अलिकति जाँड जस्तो चाहिँ स्वाद, बास्ना आउँछ होइन। गाइज, मैले चाहिँ यो बोतलको चाहिँ यति यति सिद्धाइसकेँ होइन। तर मलाई चाहिँ अलिकति होइन नसा दिए जस्तो चाहिँ महसुस भइरहेको छ यसले चाहिँ। अब मैले चाहिँ यो जङ्गलमा चाहिँ होइन, यस्तो सुनसान जङ्गलमा यसरी चाहिँ बनाउँदो रहेछ भैयाले चाहिँ। यहाँ मौरीहरू पनि यहाँ भन्किरहेको छ होइन, यस्तो तरिकाले चाहिँ देख्न सक्नुहुन्छ। यहाँ पातहरू लगाएर यो चाहिँ रुखको रस नै हो वास्तवमा चाहिँ होइन, एउटा चोप हुन्छ नि, त्यो चोप नै हो। यहाँ मौरीहरू पनि बसेको छ प्रायः। यो चाहिँ एक एक थोपा चाहिँ जम्मा गरेर चाहिँ यसलाई चाहिँ कलेक्सन गरिँदो रहेछ होइन। यसरी कलेक्सन गरेर चाहिँ यसलाई चाहिँ यहाँ निरा भन्छ। यसरी यहाँ वरिपरि चाहिँ यसरी बनाइँदो रहेछ। आज चाहिँ म खासमा चाहिँ यहाँ वरिपरिको लोकेसन हेर्नुको लागि चाहिँ आएको थिएँ वास्तवमा चाहिँ होइन। तर लोकेसन हेर्दा हेर्दा चाहिँ मैले यहाँ चाहिँ चोरहरू लाग्दो रहेछ होइन, यिनीहरूको चाहिँ होइन, यसो रुखमा लगाएको हुन्छ, रातभरि छोडेको हुन्छ, यहाँ चाहिँ अरूले चोरेर पनि लग्दो रहेछ। यो भैयाले चाहिँ मलाई यो को हो भनेर बोलायो, अनि मैले चाहिँ नजिकै गएँ, के गर्दै भनेर सोद्धाखेरि चाहिँ यो बनाउँदै रहेछ होइन। अनि मैले पनि यसो अलिकति कस्तो हुन्छ हेरौँ भनेर चाहिँ खाएको, तर अलिकति यसले चाहिँ नसा चाहिँ दिँदो रहेछ है गाइज। यहाँ चाहिँ पुरै यस्तै तरिकाले चाहिँ लगाइरहेको छ, यसरी नसा चाहिँ यसले दिँदो रहेछ होइन। भैयाले चाहिँ यो बाटल चाहिँ त्यही छोड्नको लागि भनेको थियो होइन, तर यो बाटल फुल पिउनको लागि चाहिँ मलाई एकदमै गाह्रो भइरहेको छ होइन। म चाहिँ यहाँ वरिपरिको लोकेसन एक्सप्लोर गर्नको लागि आएको थिएँ। यहाँभित्र चाहिँ दामी लोकेसन पनि छ, म तपाईँहरूलाई देखाउँछु है। गाइज म चाहिँ अलिकति लट्ठ धेरै चाहिँ होइन, तर अलिकति चाहिँ मलाई लागिसक्यो चाहिँ, तर गाइज नसा चाहिँ लाग्दो रहेछ यसले चाहिँ होइन। यो पनि एक किसिमको चाहिँ जाँड नै रहेछ होइन, तर मिसावट चाहिँ केही पनि हुँदैन। यो चाहिँ एकदमै यो रुखबाट निकालेको चाहिँ प्योर नै हो, तर पनि यसमा चाहिँ निकाल्दा निकाल्दै पिइसक्यो भने चाहिँ यो शरीरको लागि पनि एकदमै फाइदाजनक रे। अलिकति लेट गऱ्यो भने चाहिँ यसमा अलिकति नसाहरू चढ्ने रहेछ होइन। यहाँ चाहिँ वरिपरि यही ताडीको रुखहरू छ, यहाँ चाहिँ यही काम हुँदो रहेछ। तर 50 रुपियाँ चाहिँ मलाई लियो यो लिटरको चाहिँ होइन। तर यो पिउनको लागि चाहिँ मलाई धौधौ भइसक्यो होइन। हेरौँ, पिउन सक्छु या सक्दैन, सक्दैन भने म चाहिँ ढिला भइसक्यो। गाई मलाई चाहिँ इनफ भयो, म चाहिँ यस छोडेर हान्छु यसलाई चाहिँ, नभए लैजान्छु। गाइज मैले चाहिँ पुरा 1 लिटर यहाँको हुन्छ नि जाँड चाहिँ मैले चाहिँ पिसकेँ होइन। अलिकति मलाई चाहिँ हल्का नसा चाहिँ दियो यसले चाहिँ होइन, अलिक नसा दिँदो रहेछ यसले चाहिँ। ऊ भैयाले चाहिँ भन्दै थियो कि केही हुँदैन, केही नसा पनि दिँदैन भनेर भन्दै थियो, तर त्यो चाहिँ गलत रहेछ होइन। अलिकति मलाई चाहिँ एउटा हुन्छ नि रमझम चाहिँ भइरहेछ होइन एउटा दिमागमा अलिकति, तर गुड फिलिङ होइन, एकदमै फिलिङ चाहिँ राम्रो भइरहेछ। खासमा चाहिँ म यो लोकेसन हेर्नको लागि चाहिँ आएको थिएँ यहाँ चाहिँ, तर यो लोकेसन हेर्दा हेर्दै चाहिँ ऊ भैयालाई देखिसकेपछि मैले चाहिँ आज यो छ नि त होइन, रुखबाट निस्केको जाँडलाई तात तातै पिउँछु भन्ने चाहिँ एउटा, जे भयो भने कहिलेकाहीँ चाहिँ हाम्रो ठाउँमा चाहिँ सायद नेपालको हाम्रो पहाडी जिल्लाहरूमा चाहिँ हुँदैन होइन, तराई जिल्लाहरूमा सायद हुनसक्छ, पहाडी जिल्लाहरूमा चाहिँ हुँदैन। मैले इन्डिया आइसकेपछि नै देखेको हो होइन। त्यो तपाईँहरूको ठाउँमा चाहिँ हुन्छ भने के भन्छ होइन, यो खाँदा चाहिँ के फाइदा बेफाइदा हुन्छ अवश्य पनि कमेन्ट गर्नु होला। यहाँको चाहिँ सिन चाहिँ यस्तो थियो होइन, मैले अस्ति यो पाहाडबाट देखेको थिएँ, यहाँ आउने चाहिँ मेरो धोको पनि थियो। यहाँ चाहिँ टाढाबाट, नजिकबाट भन्दा पनि टाढाबाट एकदमै राम्रो देखिन्छ, तर ठाउँ पनि जस्तो देखाइएको थियो मैले टाढाबाट देखेको थिएँ त्यस्तो नै छ होइन। अब चाहिँ मेरो मुख पनि अलिकति सुके जस्तो फिलिङ भइसकेको छ होइन, अलिकति एउटा हुन्छ नि चक्कर लागे जस्तो पनि भइरहेको छ मलाई। अब चाहिँ म यताबाट बिस्तारै घरतिर जान्छु है गाइज। अवश्य पनि मेरो ब्लगहरू चाहिँ लाइक कमेन्ट गर्न नभुल्नु होला। यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नु होला है प्लिज।